सुसमाचार फ्री हो, तर हरेक कुराको निम्ति मुल्य दिनुपर्छ। बुझ्नुहुन्छ? मुल्य चुकाउनुपर्छ। सङ्गतिहरूमा जोडिएर हुन्छ कि होइन, परमेश्वरको जनहरूलाई आदर गरेर हुन्छ कि, त्यो सेवकाईलाई आदर गरेर हुन्छ कि, तपाईँले मुल्य दिनुपर्छ, परमेश्वरलाई समय दिनुपर्छ, टाइम दिनुपर्छ। हालेलुया, आमेन। मुल्य दिनुपर्छ। म किन अभिषिक्त छु, होइन, किन परमेश्वरले मलाई केही पनि हुन दिनुभएको छैन, किन मलाई चारैतिरबाट घेर्नु भएको छ? किनकि मसँग ओइल छ। मैले 7 वर्ष परमेश्वरको जनको सेवा गरेको, त्यति बेला मैले ओइल बटुलेको, त्यति बेला मैले प्रार्थना गरेको, सेवा गरेको। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँले कदर गर्नुपर्छ हरेक सेवकाई, अभिषिक्त सेवकाईहरूको तपाईँले कदर गर्नुपर्छ। तपाईँले आदर गर्दै गर्दाखेरि होइन, तपाईँले ओइल जम्मा गर्न थाल्नुहुन्छ। अहिले मैले प्रार्थना गरिदिनु भनेको तपाईँको तेललाई हो, तपाईँसँग भएको तेललाई, त्यसलाई एनोइन्ट गर्ने हो, अभिषेक गर्ने हो। र त्यो तेल तपाईँले घरमा अप्लाई गर्दै गर्दाखेरि दुष्ट आत्माहरू, बिमारीको शक्तिहरू तपाईँको घरभित्र छिर्न पाउने छैन। तपाईँले आफ्नो पैतालामा लगाउने हो र पैतालालाई परमेश्वरले अभिषेक गर्नुहुन्छ र परमेश्वरको आत्माले तपाईँलाई नराम्रो ठाउँमा लानुहुने छैन। हालेलुया। तपाईँले हातलाई अभिषेक गर्ने हो ताकि परमेश्वरले तपाईँको हातको काममा तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँले जे छुनुहुन्छ त्यहाँ आशिष हुनेछ। हालेलुया। तपाईँले शिरमा लगाउने हो। हालेलुया। तपाईँले बच्चा बच्चीलाई लगाइदिने हो। तपाईँ बिमारी हुनुहुन्छ, तपाईँको ढाडहरू दुखिरहेको छ, ओइल अप्लाई गर्ने हो। आमेन। तपाईँलाई एउटा खण्डमा फेरि म लैजान चाहन्छु, याकुब 5:14-15, याकुब 5:14 र 15, 5:14 र 15। पहिला म 14 पढेँ है त। के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हेर्नुहोस् त, अभिषेकको तेलले पनि पापलाई के गर्नेछ अरे? क्षमा गर्नेछ, निको।